Laligurans.com। सबै खबर सबैका लागि।
रमेश बिजी प्रत्यक्ष टेलिफोन सम्पर्कमा उहाँसँग केही कुराकानी गर्दैछौँ। यो विषयमा उहाँले आफ्नो विचार प्रष्ट रूपमा राख्नुहुनेछ, यसकारण पनि कि प्रष्ट वक्ताको रूपमा हामीले बारम्बार उहाँलाई लिँदै आएका छौँ। रमेश दाई, स्वागत छ कार्यक्रम हाम्रो भाकामा।
धन्यवाद कमलजी, अनि सुनेर बस्नुहुने सबै श्रोताहरूलाई पनि मेरो हार्दिक नमस्कार।
तपाईँले सुन्नुभयो केही गीतका टुक्काहरू है?
अहिले त तपाईँले बजाएको गीत सुने, वास्तवमा भन्ने हो भने मेरो व्यस्तताले गर्दा मैले अब सालको पातमा सुन्ने त कुरै भएन।
सुन्न पाउनु। ए हजुर हजुर
मैले यो पछाडिका यो हुरुरु गीत अनि अलिअलि पिँडालु चाहिँ सुनेको थिएँ,
हजुर हजुर
खासै सुस्छ, तर मैले ध्यान दिएर यो गीतहरू सुन्न पाएको थिएँ। तर अहिले तपाईँले बजाउँदाखेरि एउटै गीत बजेको जस्तो भान चाहिँ मलाई भयो।
भयो है। जस्तो पछिल्लो साङ्गीतिक क्षेत्रमा हुन त विकास भएको सङ्गीतको यो कुराले हामी पूर्ण रूपमा खुसी छौँ।
हजुर हजुर
जस्तो बसन्तजीले सालको पात ल्याइदिनु भयो र गीत सङ्गीतको परिवर्तन भयो भन्ने एउटा होडबाजी सबैबाट भएको छ, एउटा खुसीको पक्ष हो भने त्यही गीतलाई मोडेर गीत बनाउने कलाकारहरूको पनि त होडबाजी भयो नि त।
हजुर हजुर, एकदम एकदमै एकदमै। मैले भने नि, मलाई सालको पातले नेपाली लोकगीत सङ्गीतमा लागु मैले नेपाली लोकगीत दोहोरीको क्षेत्रमा जुन एउटा ऐतिहासिकता कायम गर्नको लागि ती सर्जकहरूको मेहनत पसिना छ नि, त्यो सानो सिर्जनाले सानो मेहनतले चाहिँ आएको छैन।
हजुर
अत्यन्तै धेरै मेहनत, अत्यन्तै धेरै परिश्रम छ त्यो एउटा राम्रो सिर्जना जन्माउनको लागि। एउटा यति ठुलो प्रसव पीडा एउटा आमाले सन्तान जन्माउन गर्दाखेरि भनिन्छ नि, त्यो शरीरका सबै हड्डीहरू एकैचोटि भाँचिएको जस्तो पीडा हुन्छ अरे। एउटा सिर्जना तयार गर्न त्योभन्दा कम पीडा हुँदैन र त्यति राम्रो सिर्जनाहरू उहाँहरूले बडो मेहनत गरेर दिनुभएको छ।
एकदमै हजुर हजुर हजुर
त्यसैले ती सिर्जनाहरूको दावेदार उहाँहरू नै हुनुहुन्छ। अब कहिलेकाहीँ हाम्रोमा के छ भने हामी कलाकर्मीहरूमा हामीलाई अलिक चाँडै नै चर्चाको गीत चाहिने, गीत बन्नुभन्दा पहिला नै सुपरहिट गीत चाहिने, अनि गीत बनाउन आउने कतिपय कलाकारहरू पनि गीत खोज्दै आउँदा मलाई यो गीत जस्तो हिट गीत दिन पर्यो भन्ने र त्यसलाई पैसाको हिसाबमा कुनै पनि पैसाको कुरा नगर्ने, गीत यस्तै चाहियो भन्ने, कहिलेकाहीँ चलचित्रकर्मीहरूले पनि त्यस्तै भन्थ्यो, यस्तै खालको फिल्म चाहियो, यस्तै गीत चाहियो इन्डियाको जस्तो भने जस्तै।
हजुर हजुर हजुर
अहिले चाहिँ त्यो वातावरणले गर्दा व्यवसाय भएर पैसाको पछि लाग्दाखेरि हामी वास्तवमा सृजनामा अन्धा भएका छौँ।
हजुर हजुर
कहिलेकाहीँ पैसाले मान्छेलाई चाहिँ अन्धो पनि बनाउँदो हो, ती कारणले एकातिर हुन्छ राम्रा सिर्जनाहरूको देखासिकी गर्ने, र कहिलेकाहीँ संयोगले पनि त्यस्तो पर्न सक्छ।
हजुर हजुर
कहिलेकाहीँ गीत बनाउने क्रममा लोकगीतहरूमा आजकल भुक्कल धेरै छोइएका गीतहरू पर्छन् र सबैभन्दा पहिला मलाई अरू सर्जकहरूले के गर्नुभयो अथवा त्यस्तै गीत गर्न किन गर्नुभयो भन्ने कुरामा मलाई कहाँनिर दुःख लाग्छ भने कतिपय यी गीतका सबै एरेन्जरहरू पनि सायद एउटै हुनुहुन्छ होला, स्टुडियो पनि त्यही प्रयोग भएको होला, मास्टर पनि त्यही बनेको होला।
हजुर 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 त्यही हो, सेम हो।
त्यति गर्दासम्म त उहाँहरूलाई त चेक हुनुपर्छ नि त, त्यो गीत यस्तै भयो, यसलाई अलिकति मिलाउँ, त्यतिसम्म गर्ने जिम्मेवारी त स्टुडियोको होइन र।
हो त हो त
दोहोरी गीत प्रतिष्ठानले त त्यति बेला गीत थाहा पाउँछ, किनभने दोहोरी गीत प्रतिष्ठानमा कुनै गीत दर्ता भएको छैनन्, दर्ता हुँदैनन्, सोधिँदैन।
हो त
बजारमा स्टुडियोहरू अब जति पनि छन् त्यहाँ गएर गीत रेकर्ड हुन्छ। बजारमा युट्युबमा आइसकेपछि बल्ल प्रतिष्ठानले साथीहरूले सुन्ने हो, हामीले मैले पनि सुन्ने हो। अब बजारमा आइसकेपछि गर्ने कुरा भन्दा त्यसलाई पहिले रोक्न त स्टुडियोबाट सकिन्थ्यो नि।
मजाले।
कमसेकम त्यो एरेन्जरले, त्यो रेकर्डिस्टले, त्यो मिक्सिङ गर्नेले लास्टमा भिडियो गर्नसम्म पनि उस्तै उस्तै एउटै आर्टिस्टको हातमा पर्दा पनि केही नबोलेर त्यसलाई हुन्छ यही ठिक छ भनेर छोडिदिनु, त्यो पनि त्यहाँनिर पनि गल्ती छ।
हजुर
र मैले अघि बसन्तजीसँग पनि कुरा गरेको छु, प्रकाशजीसँग पनि कुरा गर्ने प्रयास गरेँ।
हजुर
प्रकाशजीले पनि वास्तवमा मैले चाहिँ एकदम त्यो गीतबाट अभिप्रेरित भएँ, मलाई त्यो गीत बढी नै मन पर्थ्यो र मैले त्यही गीत बनाउने क्रममा त्यो गीतले मलाई बढी इन्सपायर गरेर त्यस्तो भएको भन्ने उहाँले पनि एउटा व्यक्तिगत रूपमा रियलाइज गर्नुभएको छ।
हजुर हजुर
बसन्तजीले पनि अब गीत सङ्गीतहरू कहिलेकाहीँ मिल्छन्, तर हामीले दुःखले गरेको सिर्जना हो, यसलाई चाहिँ यसैलाई बिगारेर अथवा यही गीत अरूले गर्दाखेरि उहाँहरूको पनि त नैतिक रूपमा एउटा सर्जकले त्यस्तो गर्नु राम्रो होइन, उहाँहरूलाई पनि त्यो लज्जास्पद कुरा हो भन्ने कुरा एउटा राम्रो सर्जक, एउटा बुद्धिमान सर्जकले चाहिँ उहाँले पनि त्यसरी बुझेको मैले पाएँ।
हजुर
र पछिल्लोपल्ट दुःख के लाग्छ भने गीतहरू एकद्वार प्रणालीबाट बाहिर ननिस्कने र गीत निस्कने ढोका बगरेल्ती भएको हुनाले कुन गीत कुन ढोकाबाट निस्किन्छ त्यस्तै रूपमा त्यही अनुहारमा बाहिर निस्केका छन्।
हजुर
त्यसमा चाहिँ मलाई पनि एकदम दुःख लागेको छ।
हजुर। जस्तो तपाईँ आफैले पनि भोग्दै आउनुभएको एउटा कुशल सर्जकको रूपमा तपाईँले सन्तान जन्माउँदाखेरि भोग्दै आउनुभएको पीडा हो होइन? एउटा गीत जन्मिन कति पीडा हुन्छ, तपाईँले अघि पनि त्यो उदाहरण दिइसक्नुभयो।
हजुर हजुर हजुर, हो नि हो नि,
पछाडिने, लड्ने, बढ्ने होइन, अन्तिममा त्यो सन्तान जन्मिसकेपछि त्यसको माया त आफ्नो ठाउँमा छँदैछ। यो सबै पीडाहरू भोगेर तपाईँ लाग्नुहुन्छ या बसन्तजी लाग्नुभयो, त्यसैले दुरुस्तै गीत बनाइदिँदा प्रकाश सपुतजीले मैले गल्ती गरेँ सरी भन्नु त्यसको औचित्य रहेन नि।
हजुर
जस्तो रमेश बिजीको एउटा कुनै गीत सिर्जना मैले दुरुस्तै गरिदिएँ, मानौ देउरालीमा ध्वजा मैले दुरुस्तै सिर्जना गरिदिएँ, माफ पाऊँ रमेश दाई, यो गीत मैले तपाईँको गीतबाट चाहिँ प्रभावित भएर मैले दोस्रो गीत बनाएँ भन्न पाउँछु?
हजुर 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 हजुर। होइन, यस्तो छ, जस्तै कहिलेकाहीँ कुनै कुनै गीतहरू चाहिँ नसुनिएको, जस्तै अब अहिले त सालको पात त सुनिन भन्न त लाजै हुन्छ होइन, मैले सुनेको थिइनँ भन्न।
हजुर हजुर
र त्यस्तै बनाउन एउटा सर्जकले सिर्जना गर्दा सेम त्यस्तै भएर गयो भने त्यो सर्जकको पनि आत्माले आत्मसन्तुष्टि हुँदैन, उसको आत्माले पनि उसलाई शान्ति हुन दिँदैन। ए मैले चाहिँ ठ्याक्कै मिलेछ र कहिलेकाहीँ मिलाउँछु भन्ने अभिप्राय नहुँदा नहुँदै पनि त्यस्तो गीत मिलिएको हुनसक्छ। त्यो बेला एक्सक्युज गर्नु, ए सरी मैले गल्ती गरेँ भनेर गर्नु त ठिकै हो, तर अर्को राम्रो सर्जकलाई एक किसिमको जति दुःख हुन्छ नि त्यो दुःखको क्षतिपूर्ति त के हुन्छ होला, त्यो हृदयको चोटको त होइन, त्यो आफ्नो सिर्जनामाथिको त्यो अतिक्रमण हुँदा त त्यो दिल दुख्छ नै।
हजुर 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 हजुर
त्यो त बसन्तजीको दुखी होला, अरू कसैको सिर्जनामाथि त्यस्तो हुँदा त्यस्तो पीडा हुन्छ होला, त्यो निश्चित रूपमा छ।
हजुर हजुर सर्जकहरूको पीडा।
त्यसले गर्दाखेरि अब प्रकाशजीले पनि फेरि उहाँ आफैमा अब्बल सर्जक पनि हो, गोलामाया जस्तो सिर्जना नेपाली लोकगीत सङ्गीतको क्षेत्रमा दिनुभएको छ, उहाँको आफ्नै उचाइ छ, उहाँलाई यसरी भाकाहरूसित जोडिएर जानुपर्ने पनि त्यस्तो अवस्था छैन।
हजुर हजुर छैन।
अब भयो संयोगले त्यस्तो भयो अथवा सुनेरै बनाउँदाखेरि त्यति ढेउ पाइएन कि के भयो, कहाँनिर गल्ती भयो। म त स्टुडियोदेखि नै यसको गल्तीहरू चाहिँ औँलाउनु मन लाग्छ। हेर्नु, उस्तै उस्तै उही एरेन्ज उही स्टुडियोहरू हुँदा पनि कतिपय गीतहरू उस्तै हुँदा त उहाँले पनि त भनिदिँदा हुन्छ नि त त्यहाँबाट।
हजुर हजुर। त्यो त वास्तवमा मैले अझ यो एउटा विश्लेषणको हिसाबले या मैले एउटा समीक्षा गर्दै गर्दाखेरि यो एउटा समाचार बनाएको थिएँ होइन। त्यहाँ मैले के भनेको थिएँ भने सबैभन्दा पहिले त एरेन्जरकै हातमा यो गीत पुगेको छ। सालको पात जसले एरेन्ज गरेको छ त्यही गीतका एरेन्जर यो गीतका पनि एरेन्जर हुनुहुन्छ।
हो,
सालको पातसँगै जसले चाहिँ पिँडालु गीत एरेन्ज गर्नु भएको छ त्यही गीतका एरेन्जर यही गीतका पनि एरेन्जर हुनुहुन्छ। त्यही स्टुडियोमा सबै त्यहाँ भयो।
हजुर हजुर
अब गायिका गायक फरक रहनु होला, एउटा सर्जकले सिर्जना गरिसकेपछि प्रकाशजी यो गीत दुरुस्तै मिल्छ, तपाईँले यो गीतलाई चाहिँ एकचोटि तोडमोड गर्नुहोस् या हामी हाम्रो नैतिकताले पनि दिँदैन यसरी सेम दुरुस्तै ल्याउन भनेर सायद प्रकाशजीलाई एउटा सचेत गराउनु पर्ने काम त स्टुडियो सञ्चालक या अविरलजी के।
हजुर। त्यही त मैले भने नि, तपाईँले उहाँलाई सोध्नु भएन, तपाईँले उहाँसँग कुरा गर्नुभयो,
मैले उहाँसँग कुरा गरेको छैन, गर्ने कोसिस गर्दैछु अहिले यही विषयमा।
गर्नु न एकचोटि। तपाईँले कमसेकम त्यहाँनिरबाट अलिकति तपाईँले यति कुरा यति कर्तव्य निर्वाह गरिदिनु भएको भए हुन्थ्यो कि यो गीत मिलेको छैन भन्न पर्यो।
हजुर
उहाँले भन्नुहुन्छ भने अब सङ्गीतमा अभिज्ञ उहाँ हुनुहुन्छ होइन, त्यसले गर्दा उहाँले होइन यो मिलेको छैन गीत भन्नुहुन्छ भने त हामी बोल्नु लिएर छ, कमसेकम स्टुडियोदेखि पनि यसलाई बार लगाउन सकिन्थ्यो नि, अथवा यसलाई अलिकति घुमाउन मिलाउन सकिन्थ्यो नि भन्ने कुरा चाहिँ तल एउटा के छ भने अब प्रतिष्ठान किन बोलेन भन्ने कुरामा प्रतिष्ठानले त बजारमा आएर गीत निस्केर जनताले सुनिसकेपछि बल्ल प्रतिष्ठानले प्रतिष्ठानको ढोकाबाट गीतहरू निस्कँदैनन्।
हजुर हजुर हो त।
त्यसले गर्दा कसले कहाँ कुन गीत तयार गरिरहेछ भन्ने कुरा चाहिँ प्रतिष्ठानलाई थाहा हुँदैन। त्यसले गर्दाखेरि यो चाहिँ एकदम दुःखद पक्ष छ क्या हाम्रो लागि।
हजुर हजुर भनेको प्रतिष्ठानले लागेको आरोप गलत हो, प्रतिष्ठान मौन छैन भन्ने त।
होइन, आरोप त अब प्रतिष्ठानलाई आरोप कसरी लगाउने भन्नु न।
हजुर
अब प्रकाशजी मानौँ ल, प्रकाशजी प्रतिष्ठानसित आबद्ध हुनुहुन्छ, त्यो हकमा चाहिँ प्रतिष्ठानसित आबद्ध एउटा जिम्मेवार प्रतिनिधिले अब यसरी गीतहरू चाहिँ जस्ताको तस्तै रेकर्ड गर्ने किन गरेको भन्ने प्रश्नको हकमा चाहिँ हामीले नैतिक रूपमा जिम्मेवारी लिनुपर्छ।
हजुर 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 हजुर
संस्थागत रूपमा हामीले प्रकाशजीलाई नैतिक रूपमा दिने दबाब भन्ने, कराउने अथवा सम्झाउने हरेक कुरासित त हामी जिम्मेवार छौँ। तर प्रतिष्ठान सिङ्गो प्रतिष्ठानलाई चाहिँ केही किन बोलेन, अब बोलेर हामी प्रकाशजीसँग झगडा गरौँ अथवा तेजजीसँग झगडा गरौँ अथवा बसन्तजीसँग झगडा गरौँ, त्यो त हाम्रो प्रतिष्ठानको भित्र पर्दैन। त्यसले गर्दा हामीले नैतिक रूपमा मात्रै उहाँहरूलाई गलत काम नगर्न को लागि नै अभिप्रेरित गर्ने हो।
पठाइदिउँ।
गलत काम गर्नुहोस् त संस्थाले भन्दै भन्दैन। र कहिलेकाहीँ उहाँहरू संस्थासित आबद्ध भएको हुनाले नैतिक रूपमा जिम्मेवारी संस्थाले पनि तपाईँको संस्थाको मान्छेले यस्तो गर्यो भन्दाको भरमा चाहिँ हामी बोल्नु जरुरी छ। तर गीतहरू त निस्कनेको त प्रतिष्ठानलाई थाहै हुँदैन।
हजुर हजुर हुन्छ। यति बेला तपाईँसँगै एकैछिन दाइलाई होल्डमा राख्छु। यति बेला बसन्त थापा हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग पनि केही कुराकानी गर्छौँ।
हस्, हुन्छ।
बसन्त दाई, स्वागत छ कार्यक्रम हाम्रो भागमा।
धन्यवाद कोमलजी।
सुन्दै हुनुहुन्छ नि हामीलाई है?
एफएम सुनेर बसिराख्नुहुने सम्पूर्ण आदरणीय श्रोता महानुभावहरूमा नमस्कार।
हजुर। पछिल्लो समयको रमेश बिजीको विचारहरू सुन्नुभयो नि होइन?
हजुर, सुनिरहेको छु।
मैले त्यही भएर होल्डमा राखेको थिएँ सहज होस् भनेर दाइलाई। जस्तो दाइले पनि भन्नुभयो यो नैतिकताले पनि गलत हो, नैतिकताको हिसाबले पनि यो काम गर्नु गलत हो भन्ने कुरा आयो। तपाईँ जुन स्टुडियोमा जोडिनु भएको थियो त्यही स्टुडियोमा जोडिएर प्रकाशजीले यो सिर्जना बजारमा ल्याउनु भयो, अर्थात् त्यहाँ रेकर्ड भयो, एरेन्ज भयो, सबै कुराहरू त्यहीँबाट म्यानेजमेन्ट भयो।
हजुर,
यसलाई तपाईँले कसरी हेर्नु भएको छ? सबैभन्दा पहिले त तपाईँको विचार सँगै रमेश दाइले बोल्नुभएका शब्दहरूलाई तपाईँले व्याख्या विश्लेषण गर्नुहोस्।
सर्वप्रथम त आदरणीय अग्रज रमेश बिजी दाजुलाई म हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। र दाजुले भने जस्तै हो, धेरै कुराहरू त अब आफ्नो सिर्जनाको नैतिक जिम्मेवारी आफैले लिनुपर्छ जस्तो लाग्छ मलाई। र यो अब सिर्जनाले बाहिर श्रोताहरूले कस्तो खालको प्रतिक्रिया दिइराख्नु भएको छ, मैले के गरिरहेको छु, मैले कस्तो खालको सिर्जना गर्नुपर्छ भन्ने कुरा त सर्जकले आफै बुझ्ने कुरा नै हो, होइन? र एउटा कुरा चाहिँ, अर्को कुरा चाहिँ अब सालको पातसँग प्रभावित भनेर चाहिँ अब प्रकाशजीले लेख्नु भएको छ पनि र मलाई भन्नुभएको थियो पनि स्टुडियोमा रेकर्ड हुँदाखेरि म यो गीतबाट एकदमै प्रभावित भएर यो गीत यसरी रेकर्ड भएको छ भन्नुभएको थियो। ठिक छ भने मैले त्यस्तो अब विरोध गर्ने खालको त्यो छैन मेरो, होइन? विरोध गर्ने कुनै ऊ पनि छैन त्यो।
हजुर,
अब खास चाहिँ अब कुनै वैज्ञानिक आधारहरू छैनन् यहाँसम्म, यो यसरी मिल्यो, यति पर्सेन्ट मिल्यो, यो यसो गलत हो भन्ने कुनै वैज्ञानिक कारणहरू आधारहरू नभएको हुनाले हामी बोल्न पनि अप्ठ्यारो हुन्छ।
आधारहरू।
र बाहिर चाहिँ सुनेको आधारमा, श्रोताहरूले सुनेको आधारमा चाहिँ अहिले चाहिँ जुन आवाजहरू उठाउनु भएको छ, यो आवाजहरू चाहिँ अब कतिपय जायज होला, कतिपय चाहिँ अलिकति अब प्रकाशजीको विरुद्धमा पनि अलिकति सामाजिक सञ्जालमा बढी भएको जस्तो पनि लाग्छ।
हजुर
कहिले सर्जकलाई माया गर्ने, कहिले अब सिर्जनालाई माया गर्ने, त्यस्तो पनि हुन्छ।
हजुर
यी सबै कुराहरूलाई चाहिँ मूल्याङ्कन गर्नुपर्छ भन्ने पनि लाग्छ मलाई, होइन?
हजुर
र अब संस्थाको कुरा रह्यो, अघि पनि अब हाम्रै संस्थाको अब वरिष्ठ उपाध्यक्षज्यूले भन्नुभयो, होइन? संस्थाले अब कतिपय नैतिकताका कुराहरू हुन्छन्, संस्था बोल्नलाई अप्ठ्यारो हुन्छ, संस्थाले त यो गर यो नगर भन्न त मिल्दैन पक्कै पनि, होइन? अब संस्थासँग आबद्ध प्रतिनिधि भएको हुनाले, संस्था के अरे संस्थासँगै आबद्ध, प्रकाशजी संस्थासँगै आबद्ध भएको हुनाले संस्था चाहिँ अब बोल्नुपर्छ भन्ने अब धारणा तपाईँहरूको पनि नराम्रो चाहिँ होइन।
हजुर हजुर हजुर
र यसमा चाहिँ मलाई के लाग्छ भने अब सारांशमा नैतिक जिम्मेवारी चाहिँ हुनुपर्छ। अब सिर्जना भनेकै आफैमा सिर्जना भनेको के हो, त्यसको परिभाषा के हो त?
हजुर हजुर
सिर्जना त उत्पत्ति हुनु पर्यो सिर्जना, नत्र भए त हामीले नै कतिपय अज्ञात सर्जकहरूको सिर्जना हामीले जस्ताको तस्तै लिएर चाहिँ नि रेकर्ड गऱ्यौँ भने हामीले सङ्कलन भनेर यहाँभन्दा पहिला नै परिभाषित गरिसकेका छौँ, होइन?
हजुर हजुर हजुर
त्यो सङ्कलन हुनु पर्यो, नयाँ होइन भने सिर्जना भनेको चाहिँ सिर्जनै हुनु पर्यो, अलिकति प्रयोगात्मक हुनु पर्यो, नयाँ प्रयोग हुनु पर्यो, उत्पत्ति हुनु पर्यो, केही न केही न चिजको नयाँ प्रयोग हुनु पर्यो भन्ने चाहिँ लाग्छ। सिर्जना हुनुलाई, सिर्जनाको परिभाषाभित्र पर्नको लागि चाहिँ नयाँ चिज हुनुपर्छ गीत सङ्गीतमा जस्तो चाहिँ मलाई लाग्छ, होइन?
हजुर हजुर
त्यो भएको हुनाले सबभन्दा सर्जकहरूलाई सिर्जनामा जोड दिनुको लागि, सिर्जना गर्नको लागि प्रेरित हुनुपर्छ भन्ने चाहिँ लाग्छ।
हजुर हजुर हजुर।
सङ्कलन गर्नुभन्दा पनि, कोहीबाट इन्सपायर हुनुभन्दा पनि आफ्नो छुट्टै एउटा चाहिँ प्रयोग दिनुपर्छ सङ्गीतमा भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा हो।
तपाईँले यो भनिरहँदा जस्तो तपाईँको पनि प्रश्न विचार त्यही रह्यो कि सिर्जना अरूबाट प्रभावित हुन पाइयो, तर प्रभावित हुँदै गर्दा त्यसलाई चाहिँ कसरी प्रस्तुत गर्ने भन्ने प्रस्तुतकर्ताको भूमिका अलिकति जरुरत देख्नु पर्यो।
एकदमै पस्किने तरिका फरक हो। तपाईँ हामी तिनैजना ल सँगै तरकारी बनाउन बस्यौँ भने पनि तपाईँले बनाएको तरकारी फरक हुन्छ, मैले बनाएको तरकारी फरक हुन्छ।
हजुर
किनभने कसैले नुन धेरै हाल्छ, कसैले खुर्सानी धेरै हाल्छ, कसैले कम हाल्छ, कसैले होइन।
हजुर
त्यो एउटा आफ्नो काम गर्ने शैली फरक हुन्छ। डिफ्रेन्ट त प्रकाशजीले गरेको पनि सालको पात भन्दा फरक छ, तर सुन्दाखेरि उस्तै उस्तै सुनिएको मात्रै र कहीँ लागेको मात्रै हो जस्तो मलाई लाग्छ।
हजुर।
सेम त छैन, होइन? त्यस्तो सेमै हो जस्तो चाहिँ मलाई लाग्छ।
होइन, सुरुवातको बिट मात्र मिलेको हो, त्यो त हामी पनि बुझ्छौँ, तर त्यसको दोस्रो बिट अर्कोसँग मिल्दाखेरि यो विषयमा अलिकति बढी नै गम्भीर रूपमा उठेको विषय हो। जस्तो तपाईँले प्रकाशजीकै युट्युबको कमेन्टहरूलाई पनि आधार मान्नुभयो भने पनि उहाँले स्वीकार्नु भएको छ, मैले गल्ती गरेको हो भन्ने टाइपले उहाँले स्वीकार्नु भएको छ भने दर्शकले त पूर्ण रूपमा उहाँमाथि खनिएर गाली गरिराख्नु भएको छ, होइन? त्यसलाई चाहिँ अलिकति जस्तो दर्शकले छुट्याउन सक्ने गरी उहाँले कपि गरिदिनु भएको छ भने त यसलाई त प्रष्ट रूपमा प्रभावित भन्न पाइएन नि।
यस्तो हो, त्यसमा पनि प्रकाशजीले पनि त्यसलाई नराम्रो मान्नु हुँदैन भन्ने मलाई किन लाग्छ भने उनै दर्शकहरू हो जो हिजो बोल मायालाई एकदमै माया गरिदिनु भयो, आज चाहिँ प्रकाश सपुतका शुभचिन्तकहरू हो उहाँ जस्तो लाग्छ।
हजुर, माया गर्ने।
किनभने प्रकाश सपुतले यस्तो नगरिदिए हुन्थ्यो, अझै राम्रो सिर्जनाहरू, नयाँ प्रयोग भएको सिर्जनाहरू ल्याइदिए हुन्थ्यो भन्ने चाहना अनुरूप उहाँले चाहिँ अलिकति उ गर्नु होला।
हजुर
नभए प्रकाश सपुतका गीतहरू उहाँले सुन्दै नसुने पनि त उहाँलाई पुग्छ नि त।
हजुर,
अरू अरू बजारमा थुप्रै गीतहरू आएको छ, उहाँले चाहिँ प्रकाश सपुतलाई नै गाली गर्नुपर्छ, यो गीत नै सुन्नुपर्छ, किन यसो गरेको भन्ने चाहिँ भन्नै पर्छ भन्ने पनि लाग्दैन होइन।
पुग्छ।
तर उहाँहरूको के हो भने शुभचिन्तक भएको हुनाले प्रकाश सपुत जस्तो एउटा राम्रो प्रयोगात्मक सिर्जना गर्ने, अभ्यास गर्ने सर्जकले यो नगरिदिए हुन्थ्यो भन्ने राम्रो शुभचिन्तकहरूले चाहिँ नै कमेन्ट गर्नु भएको छ।
हुन्छ हुन्छ दाइ, तपाईँको विचारलाई हामीले प्रष्ट रूपमा बुझ्दै जाँदाखेरि प्रकाशजीको नैतिकता, उहाँले आफ्नो नैतिकता प्रयोग गर्दै हुन्थ्यो भन्ने चाहना तपाईँको
एकदम होइन, नैतिक जिम्मेवार आफ्नो सिर्जनामा आफै हुनुपर्छ, आफूले गरेको कामको लागि त आफू भागीदार हुनु पर्यो नि त।
हुनु पर्यो। स्वाभाविक रूपमा प्रकाशजीसँग हामीले कुराकानी गर्न खोजेको थियौँ, उहाँले समय छैन भन्ने तरिकाले हामीलाई उत्तर दिइसकेपछि उहाँसँग कुराकानी गर्न पाएनौँ। सायद केही समयपछि या केही दिनपछि उहाँसँग कुराकानी हुन्छ। रमेश दाई, के भन्नुहुन्छ? बसन्त दाईले आफ्नो विचार राखिसक्नु भएको छ।
एकदम राम्रो। बसन्तले आफ्नो तर्फबाट व्यक्त गर्ने विचार नै यही हो। बसन्तले एकदम राम्रो कुरा गरेको। वास्तवमा सिर्जना आफूले गल्ती जसले गर्यो उसैले स्वीकार गर्ने हो। अब उहाँले भनि पनि सक्नुभयो, मलाई प्रकाशजीले पनि दाइ तपाईँबाट अलिकति छु, म चाहिँ यो गीतबाट चाहिँ अलिकति इन्सपायर भएको छु भन्दाखेरि अब त्यो खालको कला त्यहाँ देखियो। उहाँले पनि यसरी कुरा गर्नुभएको छ। अबका दिनहरूमा अब यस्तो कुराहरूमा सजाग हुनु पर्यो। एउटा के छ भने कपडा जति सेतो भयो दाग त्यति चाँडो देखिन्छ। अरू सामान्य मान्छे भएको भए सायद यति साह्रै कुराहरू हुँदैन थियो होला।
हजुर
अब प्रकाश सपुत भएको हुनाले अब चर्चा बढी भयो होइन, उहाँको सिर्जना गर्ने मान्छेले त्यसो नगर्नु पर्थ्यो भन्ने चर्चा त्यो हुनाले भएको।
हजुर
त्यसले गर्दा जति सफेद भयो त्यति सचेत हुन पनि पर्ने रहेछ भन्ने कुरा अब प्रकाशजी हामी सबैले सिक्न पर्यो, सबै सर्जकहरूले सबैले सिक्नु पर्यो।
हजुर,
अब अलिकति रोकिएर अलिकति धेरै कुरा अबको सिर्जना गर्दाखेरि धेरै कुरामा ध्यान दिन जरुरी भयो सर्जकहरूले, नत्र भने दर्शक श्रोताहरूले आफै यो आवाज आउने भए त अरू गीतहरूमा नै आउँथ्यो, किन यसैमा आयो भन्दा अब त दर्शक श्रोताहरू पनि यति छुट्याउने भइसक्नु भयो कि उहाँले राम्रो गर्दा ताली र नराम्रो गर्दा गाली गर्नु हुँदो रहेछ भन्ने सबै सर्जकहरूले चाहिँ बुझिदिनु पऱ्यो।
बाठा भइसक्यो। हुन्छ हुन्छ, दुवैजनालाई धन्यवाद छ।
त्यति हो।
हामी हुन्छ दुवैजनासँग कुराकानी गऱ्यौँ।
हस्, thank you.
अब हामी दुईजनासँग अझै कुराकानी गर्न भ्याउनुपर्छ, त्यसकारण मैले उहाँसँग कुराकानी गरेर हामी छुटिसकेका छौँ। रमेश बिजी र बसन्त थापा हुनुहुन्थ्यो। प्रतिष्ठानबाट चाहिँ रमेश बिजीले आफ्नो विचारहरू राख्नुभयो। साँच्चै नेपाली लोकसङ्गीतको क्षेत्रमा आफ्नो विचार राखिरहँदा, विचारलाई विमर्शमा ढालिरहँदा कतै गीत सङ्गीतको विकास हुँदै गर्दा विनाशको बाटोहरू पन्छ्याउन सक्ने क्षमता हामीमा छ कि, त्यो पन्छ्याउन सक्न केही गर्नुपर्छ कि भन्ने भूमिकाहरू आफूले खेल्यो भने साँच्चै नेपाली लोकसङ्गीत राम्रो हुन सक्छ। यति बेला राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका उपाध्यक्ष चन्द्रमणि गौतम हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यही विषयमा आफ्ना केही विचारहरू राख्दै हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छौँ। त्यसपछि हामी फेसबुकबाट डाइरेक्ट दुर्गा पङ्गेनीलाई पनि फोन हान्छौँ। त्यहाँ दुर्गा पङ्गेनीसँग जसले यो विचारलाई चाहिँ यो विषयलाई बाहिर ल्याउने कोसिस गर्नुभएको थियो, उहाँको चाहिँ वास्तविक विचार के छ त्यो पनि सोध्नेछौँ। त्योभन्दा अगाडि चन्द्रमणि गौतम हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। तपाईँलाई स्वागत छ चन्द्रमणि दाई।
धन्यवाद कमल। र यतिखेर सिटिजन एफएम सुनेर बस्नुहुने र सिटिजन एफएममा यो कमलजीको साथमा कार्यक्रम सुन्न बस्ने सम्पूर्ण श्रोताहरूमा र अब त दर्शक पनि हुनुहुन्छ उहाँहरूमा पनि साङ्गीतिक नमन छ।
तपाईँले सुन्नुभयो होला सायद बसन्त थापा र रमेश विजीका विचारहरू, होइन? तपाईँको के छ यो वास्तविक विचार? तपाईँले के देख्नुभयो अहिलेको जस्तो प्रकाशजीले ल्याउनु भएको गीतलाई कुन रूपबाट हेर्नुभयो?
अब यो चाहिँ कस्तो लाग्छ भने मैले केही दिन अगाडि सामाजिक सञ्जालमा पनि पोस्ट गरेको थिएँ होइन, र विशेष गरी कमलजीले त्यो एउटा न्युज पनि बनाएर सबैको त्यो एउटा विचारहरू जोडेर यहाँले चाहिँ एउटा प्रस्तुत पनि गर्नुभएको थियो।
हजुर।
पछिल्लो समय के भयो भनेदेखि कमलजी, वर्ष 76को सुरुवात सँगसँगै अब चाहिँ साँच्चीकै लोकगीत सङ्गीतमा एउटा चाहिँ फर्को यो लोकगीत सङ्गीतले मार्छ, अब कलाकारहरूमा त्यो खालको एउटा चेतना आयो, अब चाहिँ मौलिकता सँगसँगै नेपाली लोकदोहोरीको क्षेत्र चाहिँ बृहत्तर बन्छ भन्नेमा हामी असाध्य आशावादी तपाईँ हामी सबैजना थियौँ। यो हाम्रो र आम श्रोता दर्शकको लागि पनि खुसीको कुरा थियो। अब केही हदसम्म ती विकृति विसङ्गतिहरूका कुराहरू छन्। अलिकति केही समय अगाडि यहाँलाई थाहा छ, टेलिभिजन हेर्न सक्ने अवस्था थिएन। तपाईँ हामी सबैको पहलमा चाहिँ अलिकति हामीले बोल्दा कराउँदा लेखहरू लेख्दा अलिकति केही छन् भने अब चाहिँ यस्तो गर्नु हुने रहेछ, यी खालका गीत सङ्गीतहरू हामीले छाडा खालका चाहिँ ल्यायौँ भनेदेखि चाहिँ आम श्रोता दर्शकको रोजाइमा हामी नपर्ने रहेछौँ होला, केही छिनको लागि स्याबासी होला, तर त्यो कालान्तरसम्म चाहिँ त्यो राम्रो एउटा छाप बस्ने रहन्छ भन्ने सायद हाम्रा केही कलाकारले बुझ्नुभयो होला। त्यो बावजुद हामी सबैको प्रयासले अलिकति सुधार भएको हो।
हजुर।
तर पछिल्लो समय जुन अब एउटा गीत चल्यो है, एकछिनको लागि प्रसङ्ग हामीले चाहिँ असाध्यै युट्युबमा रुचाइएको गीत आम श्रोता दर्शकले रुचाउनु भएको बसन्त थापाको सिर्जना हाम्रो नवराजजीले चाहिँ शब्द कोर्नु भएको र कुलेन्द्रजी र विस्मिलजीले गाएको सालको पातै पनि टपरी हुने नहुने सल्लाहको यी गीत आइसकेपछि यसले जुन एउटा चाहिँ वर्चस्व कायम गर्यो, सँगसँगै अब चाहिँ कस्तो भने यहीको धरातलमा यही बाटोमालाई पछ्याउँदै चाहिँ अन्य गीत सङ्गीतहरू आए र अहिले प्रकाश सपुतजीको गीत पनि त्यही पेरिफेरीमा आएको भन्ने चाहिँ मलाई लाग्छ।
शब्द कोर्नु भएको। हजुर।
र गीत सुन्दा नमिठो छैन, शब्दहरू मिठा छन्, साँच्चीकै कस्ता मौलिकपनहरू चाहिँ त्यहाँ चाहिँ ल्याउनु भएको छ, तर त्यो लय चाहिँ दुरुस्तै मिल्न गयो भन्ने हाम्रो बुझाइ हो है।
हजुर।
हुन त अब प्रकाश सपुतको जुन ब्याटलका कुराहरू खासै हामीले पहिलो ब्याटलमा पहिलोचोटि गल्ती भयो ठिकै छ भन्ने हिसाबले हेऱ्यौँ र त्यो विषयमा धेरै हामीले बोल्न पनि बोलेनौँ।
परेन।
त्यसपछि बोलमायाले एक किसिमको राम्रो चर्चा ल्यायो, कहिलेकाहीँ चाहिँ यस्तै हुन्छ भन्ने सोच्यौँ, बोलमायाले एउटा चाहिँ सर्वाधिक प्रकाश सपुतलाई चाहिँ चर्चा दिलायो।
हजुर।
त्यसपछि उहाँले त्यो माया अपार पाइसकेपछि फेरि अर्को खालको गीत, किनभने प्रकाश सपुत भनेको त दोहोरी धरातलमा बाट आएको एउटा कलाकार हो। एउटा कलाकारले हरेक सृजनाहरू गाउन पाउँछन् होइन, तर आम श्रोता दर्शकको रोजाइमा मैले कुन स्थान बनाएँ र कसरी अगाडि बढेँ, अब मैले के गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ जस्तो मलाई लाग्छ।
हजुर।
असाध्यै प्रिय मान्छे हो प्रकाश सपुत। मैले हिजोको दिनदेखि लगभग काठमाडौँ आइसकेपछि हाम्रो तर्फबाट जुन भूमिका गरिन्छ त्यो भूमिकाहरू खेल्दै नै प्रकाश भएका छौँ। तर यो अलिकति मिल्नुमा चाहिँ हाम्रो पनि अलिकति गुनासो यही हो, राम्रो गीत छ, शब्द त्यति राम्रो छ, भिडियोको पक्ष पनि ठिकै राम्रो नचाउनु भएको छ, तर त्यसमा जुन गीतका लयहरू मिलेका छन् त्यो लगभग केही दिन अगाडि सञ्चार माध्यमहरूमा पनि त्यो गीत त दुई चारवटा जुराएको आएको थियो, त्यसमा चाहिँ हाम्रो प्रकाश भाइको पनि गीत परेको छ।
हजुर।
त्यो दुःखद कुरा हो, किनभने एउटा उचाइ र चर्चा बनाइसकेको मान्छेले त्यो नगर्दी हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहना हो। तर सधैँ हामीले चाहिँ के भन्छौँ भने तपाईँ हाम्रो मात्र पहलले भएन कि गीतसँग सम्बन्धित चाहिँ विभिन्न सङ्घ संस्थाहरू छन् नि त।
हजुर।
नेतृत्वको चाहिँ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपाल छ, जहाँ चाहिँ धेरैभन्दा धेरै सङ्ख्यामा चाहिँ सदस्यहरू छन्, त्यही भित्र प्रकाशजी हुनुहुन्छ। किन यस्तो भइरहेछ, आफ्नै साथीभाइलाई नि मनाउन नसकेको हो कि जस्तो कहिलेकाहीँ हामीलाई लाग्छ कि प्रकाशजी।
हजुर।
त्यसैले के अरे कमलजी, अब त्यही हो, अब हामीले भनिरहेका छौँ विकृति नल्याउनु हो, विकृति नभन्छौँ हामी चाहिँ।
यति बेला हामी दुर्गा पङ्गिनलाई पनि सँगै चन्द्रमणि दाईसँगै कुरा हुँदै गर्दा दुर्गा पङ्गिनलाई पनि जोड्छौँ होइन, त्यसपछि अझ अलि बढी बहस पनि हुन सक्छ। दुर्गाजी स्वागत छ।
हजुर नमस्कार कमलजी।
अहिले कतार हुनुहुन्छ कि कहाँ?
हजुर म कतारमै छु।
कतारमै हुनुहुन्छ है। तपाईँले पहिला यो विषयलाई उठाउनु भएको थियो, प्रष्ट रूपमा भन्नुपर्दा यो गीत आएको लगभग 1-1.5 घण्टापछि तपाईँले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा यसलाई चाहिँ आफ्नो टिप्पणीको रूपमा लेख्नु भएको थियो, गीत दुरुस्तै कपी गर्ने कलाकारको नैतिकता ठिक भएन भनेर।
हजुर
थोरै यसलाई प्रश्न पार्नुहोस्, कुन कुन ठाउँमा प्रकाश सपुत चुके आजसम्म?
एउटा कुरा के छ भने यो कार्यक्रम सुनेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा म साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु।
हजुर।
सबैभन्दा आज चन्द्रमणि दाईसँग पनि यसरी बोल्न पाउँदा म अझै खुसी भएको छु। सबभन्दा ठुलो कुरा के हो भने लोक साङ्गीतिक क्षेत्रभित्र लोक कलाकारहरू सबैलाई थाहा छ, उनीहरूको मुद्दा हालेर कहीँ गएर यो मुद्दाको सुनवाई हुनेवाला छैन। अदालतमा कपिराइट क्लेम गर्न गएर अथवा रजिस्ट्रारको कार्यालयमा गएर यो गीत फलानाको हो, यो गीत फलानाको हो भनेर यो सरकारी तौरबाट गीतलाई फलानाको स्वामित्वको गीत हो भनेर उनीहरूलाई कागजपत्री दिनेवाला कोही पनि छैन। किन भन्दा लोकगीतको कपिराइट कसैमा निहित हुँदैन हो।
छैन।
त्यही कानुनी छिद्रको फाइदा उठाएर एउटाको गीतलाई अर्काले दुरुस्तै कपी गर्ने प्रवृत्ति बढेको हो र यो कम्प्लिट रूपमा चोरी हो। अहिले उहाँहरू दुई तिनजना वक्ताहरूले जे भन्नुभयो नि अलिअलि जुधेको हो, अलिअलि चाहिँ जुधेको हुन सक्छ, नजुधाएको भए हुन्थ्यो भन्ने कुरा गर्नुभयो नि, त्यो गलत छ के। त्यो कलाकारको नियत सफा हुनुपर्छ, बुझ्नुभयो कि बुझ्नु भएन? हामीले नयाँ सिर्जना खोज्ने हो, अर्काको दुरुस्तै गराउन लोकगीत पाइन्छ, तर कति पुरानो गीतलाई अर्काको दुरुस्तै गराउने, तपाईँ 3 दशक 2 दशक पुरानो गीतबाट प्रभावित हुनुहोस् न,
2 महिना अगाडि रिलिज भएर एउटा गीतले राम्रो बिजनेस गरेको छ, तपाईँले त्यही माथि आक्रमण गर्नुभयो भने त अर्काको पेटमा लात हानेको हुन्छ नि त सोझै,
हजुर,
हो कि होइन?
हो, स्वाभाविक रूपमा।
त्यहाँमाथिबाट जुन कलाकारबाट हामीले सबैभन्दा बढी आशा गर्दछौँ, जुन कलाकारले सबैभन्दा राम्रो गीत ल्याइदिए हुन्थ्यो, अनि यो आशा गरेर आशामाथि तुषारापात हुँदाखेरि चाहिँ चित्त दुख्ने नै रहेछ, सबै दर्शक श्रोताको दुख्छ होइन।
हजुर हजुर,
अनि मैले लेखेको पनि त्यही चित्त दुखाइ हो, तर उहाँहरूले के गर्नुभयो भने पर्सनल्ली लिइदिनु भयो क्या,
स्वाभाविक रूपमा।
पर्सनली लिनुभयो। अनि पर्सनली लिँदाखेरि उहाँहरूले स्न्यापसट हाल्ने, गाली गर्ने, अङ्ग्रेजीमा गाली गरेर स्ट्याटसहरू हाल्ने गर्नुभयो। त्यो सर्जकले एकजना दर्शकले गरेको आलोचनालाई पचाउन नसक्नु भनेको त्यो एकदमै ठुलो कमजोरी हो, एउटा कुरा। दोस्रो कुरो, लोक कलाकारहरूमा अलिकति राम्रो अर्काले गरेको देख्यो भने त्यही गरेर बिजनेस गर्ने, त्यो नियत खराब हो एउटा दोस्रो कुरा।
हजुर
तेस्रो कुरा के हो भन्नु होला भने कानुनी छिद्र हो। आधुनिक गीतमा त्यसो गर्न कसैले पनि पाउँदैन, किनभने त्यहाँ कलाकारले मौलिक सिर्जना गरे, उसले सिर्जना गरेको सङ्गीत अर्काले प्रयोग गर्ने बित्तिकै त्यहाँ मुद्दा लाग्छ। लोक सङ्गीतमा के हुन्छ भने लोकगीत जसले युज गर्नु पनि पाउने हुन्छ, त्यसले गरेको अलिकति फेरेर मैले पनि गरिदिन्छु भन्ने हुन्छ।
हजुर,
एउटा कुरा यो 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 तीनवटा कुराको कम्बिनेसनले चाहिँ गीत कपी भएको।
स्वाभाविक रूपमा जस्तो यो तीनवटा कम्युनिकेसनलाई आफूले मध्यनजर गरेन भने गीत सङ्गीतको विकास होइन विनाशतिर फेरि दोहोरी फर्किने सम्भावना तपाईँले देख्नुभयो।
सबभन्दा कुरो के हो भने कलाकार नैतिक रूपमा जिम्मेवार हुनपर्छ कि। जस्तै एकजना दाइले अथवा एकजना भाइले यो गीत गरिसक्नुभयो, अब मैले त्यसलाई चाहिँ नहानौ क्या नभाच। अब लोकगीत क्षेत्रभित्र सबैभन्दा ठुलो कुरो फल्नाको गीत भाँचेर जोड्ने भन्ने यति सुपारी चाम्रो पनि भाँचिएको थियो, सुपारी चाम्रोको दुरुस्तै अर्को पनि निस्केको त्यो बेलामा अलिकति फरक पारेर निकालेका हुन् त्यो बेलामा होइन। अब यो प्रवृत्ति त्यो बेलादेखि नै छ कि त्यो रामप्रसाद खनालले जस्ता मूर्धन्य कलाकारले चाहिँ अर्काको कपी गर्दा हामी जस्ता बच्चाहरू बोल्नु पर्ने हुन्छ त्यहाँ।
हजुर हजुर।
यो लोक कलाकारहरूको नियत नै खराब छ, त्यो सुरुमा नियत नै खोट छ कि।
अब चन्द्रमणि गौतमले कसरी बुझ्नुभयो, जस्तो उहाँले भने जस्तो यो नियतलाई खोट लाउने हाम्रो परिस्थिति देखिएको छ?
होइन, अब दुर्गाजी एउटा स्पष्ट वक्ता हुनुहुन्छ, उहाँको म धेरै लामो समयदेखि उहाँका ती कुराहरू पनि सुन्दै आएको छु र कति ठाउँहरूमा मैले पनि ती कमेन्टहरू गरेको छु।
हजुर।
र हो, दुर्गाजीले भनेको जस्तै अब गीत सङ्गीतहरू उहाँले भनेको जस्तै लोकगीत सङ्गीत लोक बनिसकेपछि यो जनमानसको गीत भइदियो कि होइन। र हामीले ती दूरदराज कुना कन्दरा र हरेक लोकमनका चाहिँ ती मुखबारबाट आउने हरेक शब्दहरू चाहिँ लोकगीत सङ्गीत हुन् कि। र अब यसको यो कपी राइटका कुराहरू छन्। अब यसकोमा चाहिँ दुर्गाजीले भनेको कुराहरूमा म पनि सहमत छु होइन। एउटाले गीत राम्रो बनाइसकेपछि त्यसकै किन गर्ने? हामीले दशौँ वर्ष 15 वर्षदेखि चाहिँ यी खालका विकृति विसङ्गतिका सन्दर्भमा भण्डाफोर गर्दै आयौँ। दुर्गाजीलाई पनि थाहा छ, लगायत हाम्रा धेरै कलाकार साथीहरूलाई थाहा छ। हिजो एउटा अङ्ग्रेजी शब्द आउँदाखेरि हामीले कति गीत सङ्गीतहरू बजाएनौँ, त्यसकै विषयमा चाहिँ एउटा गीत अर्को गीत रेडियोबाट टुक्का जोडेर बजाएर यो यस्तो छ भनेर खबरदारी गऱ्यौँ। त्यो बेलादेखि हामीले गर्दै आएका। तर यति गर्दा गर्दै पनि किन चाहिँ साथीहरूमा त्यो एउटा चेत आउँदैन? त्यति सिर्जना गर्न सक्ने मान्छेले अर्को एउटा खालको सिर्जना गर्न किन नसक्ने?
मजाले।
त्यसरी गर्दै भन्दा कसैको यो गाली गलौज पनि आउँदैन, कसैले प्रतिक्रियाहरू पनि जनाउँदैन। राम्रो छ भने राम्रो आएछ है भन्छौँ, हामीले सुनिदिन्छौँ। तर त्यही हो, अब सबभन्दा ठुलो कुरो एउटा कलाकारको चाहिँ नियत ठिक हुनु पर्यो। उहाँले जस्ता सिर्जना बजारमा प्रस्तुत गर्ने हो त्यही अनुसारको चाहिँ आम श्रोता दर्शक हामी जो जहाँ बसेर चाहिँ यात्रा गरिरहेका हुन्छौँ हामी त्यही नै खालको प्रतिक्रिया दिने हो। त्यही हो, म दुर्गाजीको कुरामा चाहिँ सहमत छु।
हुन्छ, दुवैजनालाई धन्यवाद छ यो महत्त्वपूर्ण विचार र समयका लागि।
हस् हस्, धन्यवाद।
हामी कुराकानीमा रह्यौं चन्द्रमणि गौतम, राष्ट्रिय लोक सञ्चारकर्मी नेपालका हालका उपाध्यक्ष, त्यसै गरी यता रमेश बिजी राष्ट्रिय लोक दोहोरी प्रतिष्ठानका हालका वरिष्ठ उपाध्यक्ष, त्यसै गरी अर्का व्यक्तित्व बसन्त थापा जो सालका पातका गीतका गायक हुनुहुन्थ्यो, उहाँसँग पनि कुराकानी भयो। श्रोतासँग कुराकानी भएन। म श्रोतासँग यो विषयमा भने शनिबार अलिकति विस्तृत रूपमा कुराकानी गर्न पनि चाहन्छु, यो पनि जानकारी गराउँछु। अनि त्यसै गरी मैले कुराकानी गरेँ पछिल्लो समय समालोचनामा अलिकति व्यस्त रहनुभएका समालोचक हुनुहुन्थ्यो, तपाईँले रुचाउनुभएका समालोचक दुर्गा पङ्गेनी। त्यसै गरी अर्का व्यक्तित्वको रूपमा हामीले कुराकानी गरिहाल्यौँ। यी चारजना व्यक्तित्वहरूसँग कुराकानी गऱ्यौँ। अब यी चारजनासँग व्यक्तित्वसँग कुराकानी गर्दा समग्र कुराहरू आइसकेका छन्, कसको कमजोरी के हो भनेर। प्रकाशजीसँग पनि कुराकानी गर्ने मेरो सोचाइ थियो, तर समय पनि मिलेन र उहाँ अलिकति व्यस्त हुनुहुन्छ। व्यस्ततालाई हामीले नकार्न मिल्दैन, तर उहाँले स्वीकारिसक्नु भएको छ मैले गल्ती गरेको छु। गल्तीको बावजुद सधैँ सजाय हुनुपर्छ भन्ने पनि छैन, तर उहाँले स्वीकार्नु नै ठुलो कुरा हो र यो भोलिका दिनमा नघटोस्, हाम्रो चाहना यति हो भन्दै।